यो सुन्दर दिन, आकाशमा बादल लागिरहेको छ, कतै कतै घामहरू पनि लागिराखेका छन्, कतै कतै पानी पर्ने जस्तो पनि भएको छ, कतै कतै पातलो पातलो तुहाल पनि लागेको छ। नेपाल एउटा विविध जलवायु परिवर्तन सरी जलवायुले भरिपूर्ण देश हो। त्यस्तै गरेर हाम्रो चाैरजहारीले पनि अनुभव दिइराखेको छ कि आजको मौसमले चाैरजहारीकै विभिन्न ठाउँमा कतै पानी परिराखेको छ, कतै आकाशमा हेर्दाखेरि कुहिरो लागिराखेको छ, कतै कतै तुहान लागिराखेको छ, कतै घाम लागिराखेको छ। यसो रमाइलो परिस्थिति छ। म अहिले किसानको गाउँ गाउँमा पुगेँ। एउटा कुरा भन्न मन लाग्यो, घरमा गाडीमा हिँडेर र कुनै कुनै घरमा पुगेर वास्तविक किसानहरूलाई बुझिँदो रहेन रहेछ। किसानको विभिन्न फिल्डहरूमा गए, मकै बारीहरूमा हेरेँ, तरकारी बारीहरूमा हेरेँ, यसै गरी घर घरमा पालेका कुखुराहरू, भैँसीहरू हेर्न भ्याएँ र अहिले थकित भएर चाैरजहारी नगरपालिकाको साना खोलामा आराम गरिराखेको छु र केही समयमा मेरो नियमित ड्युटीको लागि खटिनेछु। भन्नै पर्छ हामीले वास्तविक किसानहरू, वास्तविक व्यक्तित्वहरू, वास्तविक मान्छेहरू चिन्नको लागि एउटा यातायातको साधन हो, समय र परिस्थिति अनुसार यातायातको साधनलाई प्रयोग गर्नुपर्छ, प्रयोग गर्नु हुँदैन भनेको होइन, तर प्रयोग गर्दै गर्दै वास्तविक किसानहरू, वास्तविक बौद्धिक व्यक्तित्वहरू, वास्तविक जे पनि वास्तविक चिज चिन्नको लागि आफै नै एउटा तल्लो स्तरमा गएर चिन्नु पर्दो रहेछ। किनकि आज म हिँड्दै गर्दाखेरि हाम्रो 2080 सालमा गएको जाजरकोट केन्द्रबिन्दु बनाएको भूकम्पको कारणले गर्दा क्षतिग्रस्त घरहरूका किसान वर्गहरू जो एउटा उद्यमशील पेसालाई अँगाली राख्नु भएको छ, केही न केही गर्नुपर्छ भनेर आफ्नो अठोट लिनुभएको छ, त्यही खोरमा, त्यही खोरको नजिकै त्यही घरमा एउटै कोठामा बाख्रा साइडमा बाँधिराख्नु भएको छ, त्यसैमा सिलाइ कटाइ गरिराख्नु भएको छ, त्यसको नजिकै टोयलेट छ। हाम्रो यो परिस्थितिको भनौँ, दुःखद भनौँ अथवा के भनौँ, सबै निरीह भएको अवस्था भनौँ, स्थानीय निकायहरू, स्थानीय सरकारहरू, सङ्घ संस्थाहरूले पहल गर्दा गर्दै पनि उहाँहरूको अथवा पहल गरेको हो अथवा पहल कदमी नपुगेको, आर्थिक कमजोर भएको सरकारहरूले, तर हाम्रो त्यहाँका किसानहरूको भनाइअनुसार कोही पनि वास्तविक रूपमा के भइरहेको छैन भन्दाखेरि जुन किसिमले एउटा टहरामै सीमित भएको थियो त्यसले गर्दाखेरि उहाँहरूले दुःख पाइराख्नु भएको छ। त्यही टहराभित्र पनि एक छेउमा बाख्रा बाँधिराख्नु भएको छ, एक ठाउँमा सिलाइ कटाइ छ, एक ठाउँमा खाना पकाइरहनुपर्छ। मलाई त दुःख लाग्यो। खै हाम्रो गणतन्त्र, हाम्रो सङ्घीयता के भएर रहेछ र हाम्रो वास्तविक गाउँमा, वास्तविक ठाउँमा के गर्न सकेका रहेछौँ र वास्तवमै हामीले गर्नुपर्ने काम भनेको वास्तविक किसान, वास्तविक समाज, वास्तविक तल्लो तहका वर्गहरूलाई सामेल गरेर एउटा आर्थिक रूपमा उकास्ने अवस्थामा पुर्याउनु पर्ने रहेछ, आर्थिक रूपमा माथिल्लो स्तरमा पुर्याउनु पर्ने रहेछ। तर हामीले जति भाषण गरे नि, जति एउटा यो गर्छु त्यो गर्छु भने नि त्यसले सम्भव हुने रहन्छ। वास्तविकता, वास्तविक किसानहरू, वास्तविक तल्लो स्तरका मान्छेहरूलाई पहिचान गरेर मात्र हाम्रो लगानीको स्रोत लगाउनु पर्ने रहेछ। जुन हाम्रो समृद्ध सुरक्षित समुदाय रुकुम पश्चिम परियोजनाले जसरी तल्लो स्तरका किसानहरू पहिचान गरेर त्यसको एउटा पुलको रूपमा मैले पनि एउटा भूमिका खेल्न पाउँदा अत्यन्त खुसी भएको र कतै न कतै म आफै पनि चुकेको छु कि निरन्तर आफ्नो काममा खटिँदै गर्दाखेरि भन्ने पनि महसुस भयो। यसैले मैले यो भिडियो बनाउनको कारण एउटा भावनात्मक मात्र नभएर एउटा सन्देश होस्, सन्देश सबैतिर जोडियोस् र सबैले त्यो सन्देशलाई मनन गर्नुहोस् भनेर यो भिडियो बनाएको छु। मैले यो सँगसँगै त्यहाँ भएका वास्तविक देखेका जो किसानहरूले तरकारी खेती लगाउनु भएको, सिलाइ कटाई गरेको किसानहरूले, भैँसी पालक किसानहरूले जो प्रयत्न गरिराख्नु भएको छ, वास्तवमै नेपालमा विभिन्न सरकारी निकायहरू, गैर सरकारी निकायहरू विभिन्न क्षेत्रबाट लगानी भएको क्षेत्र खण्डमा साँच्चीकै हाम्रो कृषि प्रधान देश हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले हामीले वास्तविक किसान यी जसले आफूसँग भई नभई भूकम्पबाट क्षतिग्रस्त अवस्थालाई ख्याल राखेर एउटा सरकारले दिएको टहरोलाई प्रयोग गरेर पनि आफ्नो प्रयोग गरिराख्नु भएको छ, ती सबैजनाको घर निर्माण होस् र छिट्टै उहाँहरूले अझ व्यावसायिक रूपमा जान सक्नुहोस्। मेरो तर्फबाट गर्न प्राविधिक रूपमा मैले पनि आफ्नो प्राविधिक रूपमा र रूपमा पनि पूर्ण रूपमा सहयोग गर्ने बाचा गर्दछु। यसै गरी हाम्रो स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, विभिन्न तह र तब्कामा रहेका कर्मचारीहरूले सबैले यस ठाउँमा मात्र नभएर, चाैरजहारी नगरपालिका मात्र नभएर नेपालको समग्र कर्णालीको विकासको लागि आफ्नो ठाउँबाट प्रयत्न गर्नुहुनेछ र मैले पनि सक्दो प्रयत्न आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै सक्दो प्रयत्न गर्ने अठोट गर्दछु। यो भिडियो बनाएर एउटा भनौँ न केही कुरा राख्न मात्र चाहेको होइन कि वास्तविक किसानहरूको समस्याहरूलाई मेरो कारणले गर्दाखेरि वास्तविक परिवारहरू वास्तविक जो आफ्नो चाहना हुँदाहुँदै पनि गर्न सक्नुभएको छैन, तिनीहरूको आवाजलाई केही न केही मात्रामा है, एकैपटकमा कायापलट हुन्छ भन्ने होइन, केही न केही मात्रामा मैले यो थकाइलाई बिसाइरहेको बेला पनि पुर्याउन सकौँ भन्ने अठोट लिएर मैले यो भिडियो बनाएँ। यसबाट पनि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, विभिन्न निकायहरूले केही न केही रूपमा किसानको वास्तविक मनोभावलाई बुझ्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो यो अहिलेको यो परिस्थितिलाई मध्यनजर गरेर किसानको माग, किसानको जुन मेहनत त्यो खेर नजाओस् भन्ने फेरि बाचा राख्दै आफ्नो तर्फबाट प्राविधिक रूपमा सक्दो, प्राविधिक भन्ने बित्तिकै म मात्र पूर्ण छैन, सबै कुरा सबै अलिअलि थोक सबैमा छ। मैले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बाचा राख्दै अर्को विविध यस्तै प्रयास गरिरहेका, गर्न खोजिरहेका किसानहरूका आवाजलाई मेरो युट्युब च्यानलबाट फेरि पनि राख्ने प्रयत्न गर्ने बाचा गर्दै अहिलेलाई मैले वास्तविक देखेको, आज देखेको समाजको परिवेशलाई जुन उठाउन पायो, यसको लागि आभारी व्यक्त गर्दै यो मेरो भनाइहरू यही च्यानलबाट अहिलेलाई यही अन्त्य गर्छु। धन्यवाद।